छोरी क्षेत्रियकी बिहे गरिवरी बाहुनलाई दिनु। बाहुनले पनि छोरी पाई विधिले खास बाहुनैमा दिनु। सात पुस्ता रीतले बिति गए त्यो सातौँ क्षेत्रिनी। हुन्छे ब्राह्मणी भन्छन् ऋषिहरू पराशरादि पनि। यस्ता बातहरू धर्मशास्त्रतिर जो खोजे बहुत मिल्दछन्। एकै गोत्रमा बिहाबारी हुने पाइन्न काहीँ वचन। एकै गोत्र र एक जो प्रवरमा बिहा नजानी गरे। कन्या छोरी कपाल खौरी अनि प्रायश्चित गर्नु अरे। श्री चन्द्रायण गर्नु पर्छ बुझ्नु जानी विवाह गरे। श्री चन्द्रायण गर्नु दोबर अनि राम राम भन्नु हरे। कन्याले पनि गर्नु पर्दछ विधि आधा पतिका जति। आमा झैँ गरी पाल्नु पत्नी कनती हुँदैन छुनु रति। एकै गोत्रमा नजानी भुलले बिहा गरी भोग गरे। दो चन्द्रायण गर्नु पर्छ बढ्ता फेरि नछुनु भरे। जानी जानी बिहे सगोत्रीहरूमा भई भोग भइगो जहाँ। धेरै काल त गर्नु पर्दछ बढी चन्द्रायणादि तहाँ। गुरुमासित भोगदात गर्ने चन्द्रायणादि अति। पर्याचित छ जो 6 वर्ष तकको त्यही गर्नु भन्छन् कति। एकै गोत्र विषय बिहे नबुझी भई सन्तान जन्मे महा। चन्द्रायण गरी पत्नीसित रहनु पर्दैन छोड्नु तहाँ। कश्यप गोत्र भनेर जान्नु तिनका सन्तानहरू जति। चण्डल हुन्छन् जानी जानी त बिहे भई जन्मिएका तति। जातदेखि पतित भएती गएका तिनका त छोरी अनि। बाहुनीसित सूत्रबाट भएका सन्तानलाई पनि। बाहुनीसित सूत्रबाट भएका सन्तानलाई पनि। एकै गोत्र विषय बिहे गरी भएका पुत्रलाई भयो। यी चण्डाल भनी यमस्मृति विषय पाइन्छ लेखिएको। यो मैले बुझ धर्मशास्त्रहरूको सारांश लिई भने। जे जे हुन्छ हवस् गर्दछु भने गर्दैन कोही भने। तत्सत् दान दिलिनुहुन्न कहिल्यै आफ्ना सगोत्रीमा। झुठो लाग्छ सगोत्रीमा अलिकति विचार गर्नु यहाँ। एकै गोत्र विषय पुरोहित भई स्याया कसरी लिनु। लिचरणो पदका श्रद्धामा कसरी पो टीका लगाइदिनु। तस्मात् पण्डितले कदापि नगरोस् आफ्ना सगोत्रीमा। कन्यादान दिनु लिनु र पूजनु छोडिदिनु है तहाँ।